नमस्कार। सम्पूर्ण गजलीय मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको मुतकारिब मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। मलाई असाध्यै सतायौ तिमीले, मलाई असाध्यै सतायौ तिमीले, मिठो याद मात्रै पठायौ तिमीले, मिठो याद मात्रै पठायौ तिमीले, मलाई असाध्यै सतायौ तिमीले। रहेको छु प्यासी नदी छेउ तिम्रो, रहेको छु प्यासी नदी छेउ तिम्रो, अझै आँसु सागर बगायौ तिमीले, मिठो याद मात्रै पठायौ तिमीले, मलाई असाध्यै सतायौ तिमीले। गरेको छु माया सजाएर दिलमा, गरेको छु माया सजाएर दिलमा, सधैँ शत्रु मेरा हँसायौ तिमीले, अझै आँसु सागर बगायौ तिमीले, मिठो याद मात्रै पठायौ तिमीले। जुनेली छ साथी भए सितारा, जुनेली छ साथी भए सितारा, न दिलमा न मनमा सजायौ तिमीले, सधैँ शत्रु मेरा हँसायौ तिमीले, मलाई असाध्यै सतायौ तिमीले। उठाएर किन हो नदी छालबाट, उठाएर किन हो नदी छालबाट, नमर्दा नमर्दै बचायौ तिमीले, न दिलमा न मनमा सजायौ तिमीले, सधैँ शत्रु मेरा हँसायौ तिमीले, मलाई असाध्यै सतायौ तिमीले, मिठो याद मात्रै पठायौ तिमीले, मिठो याद मात्रै पठायौ तिमीले। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई मुतकारी मुसलमान सालिम बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूको हजज मुसलमान महजुब बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। नजिक बन्दै दिएकी हुन् मिठो खाना प्रियाले, नजिक बन्दै दिएकी हुन् मिठो खाना प्रियाले, मधुर बोली थियो उनको मिल्यो तृप्ति सुधाले, मधुर बोली थियो उनको मिल्यो तृप्ति सुधाले।
बिना कारण बनी दुखी निकै मन दुख्न थाल्यो, बिना कारण बनी दुखी निकै मन दुख्न थाल्यो। म छटपट गर्न थाले खुद सधैँ पीडा व्यथाले, मधुर बोली थियो उनको मिल्यो तृप्ति सुधाले। झुटो बोल छिन् निकै सानी गरी मस्ती सधैँ भर, झुटो बोल छिन् निकै सानी गरी मस्ती सधैँ भर। डुलिरन बन यिनै भन्छन् गरे सब बाध्यताले, डुलिरन बन यिनै भन्छन् गरे सब बाध्यताले। म छटपट गर्न थाले खुद सधैँ पीडा व्यथाले। अरूले गीत खुब राम्रा सुनाए आज धेरै, अरूले गीत खुब राम्रा सुनाए आज धेरै। म गाउँ गीत भन्दै थिए दिँदै दिन्न गलाले, डुलिरन बन यिनै भन्छन् गरे सब बाध्यताले। फसे आफै कुनै नेता गरी कर तुत निकै नै, फसे आफै कुनै नेता गरी कर तुत निकै आफै। दिँदैछन् दोष उनले खुब अरूलाई मजाले, म गाउँ गीत भन्दै थिए दिँदै दिन गलाले। नजिक बन्दै दिएकी हुन् मिठो खाना प्रियाले, मधुर बोली थियो उनको मिल्यो तृप्ति सुधाले। मधुर बोली थियो उनको मिल्यो तृप्ति सुधाले। हजस मुसम्मन महजु बहरमा रहेको मिठो गजलका लागि दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। नारायण घाटकी स्रष्टा गजलकार धनकुमारी रेग्मीज्यूको मुत्कारी मुसम्मन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। झिके आँट आफै समर केही हैन, झिके आँट आफै समर केही हैन, शिखर त्यो चुमौला सफर केही हैन, शिखर त्यो चुमौला सफर केही हैन। म भित्र बनेको म आफ्नो बनाए, म भित्र बनेको म आफ्नो बनाए, कुनै छैन आफ्नो असर केही हैन। शिखर त्यो चुमौला सफर केही हैन। हिँडेको किनारा र गल्छी कुदेरा, हिँडेको किनारा र गल्छी कुदेरा, जुरेको दिवाना रहर केही हैन। कुनै छैन आफ्नो असर केही हैन। भला जिन्दगीको सुनौलो पटाङ्गी, भला जिन्दगीको सुनौलो पटाङ्गी, घुमी फिर्न आए अगर केही हैन।
जुरेको दिवाना रहर केही हैन, चियाएर हेर्दै उही सामु आयो, चियाएर हेर्दै उही सामु आयो, बनायो गुलाफी अधर केही हैन, घुमी फिर्ने आए अगर केही हैन। न यो धन दौलत नजाने छ साथै, न यो धन दौलत नजाने छ साथै, स्वयं शान्त बाँचे कभर केही हैन, बनायो गुलाफी अधर केही हैन, मुनाफा कमाए निचोरेर खाए, मुनाफा कमाए निचोरेर खाए, अपच हुन्छ एक दिन उदर केही हैन, स्वयं शान्त बाँचे कभर केही हैन, नगरे हुने हो सिफारिस मलाई, नगरे हुने हो सिफारिस मलाई, कसैको सहारा तवर केही हैन, झिके आँट आफै समर केही हैन, शिखर त्यो चुमौला सफर केही हैन। नारायणघाटकी स्रष्टा गजलकार धनकुमारी रेग्मीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्ली राज घिमिरेज्यूको मुजारे मुसमन अख्रब बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। त्यागेर दुःख सारा सपना सजाउँदैछु, त्यागेर दुःख सारा सपना सजाउँदैछु, सौन्दर्य वाटिकाका फलमा रमाउँदैछु, सौन्दर्य वाटिकाका फलमा रमाउँदैछु। उभिँदै अगाडि मैले राखेर मान गौरव, उभिँदै अगाडि मैले राखेर मान गौरव, योद्धा कवच भिरेर झण्डा उठाउँदैछु, सौन्दर्य वाटिकाका फलमा रमाउँदैछु। नेपाल देशभित्र गाथा छ वीरताको, नेपाल देशभित्र गाथा छ वीरताको, भाषा कला र संस्कृति आफै बचाउँदैछु, योद्धा कवच भिरेर झण्डा उठाउँदैछु। अग्ला धरा सिंगार्न ल्याए र नीति नौला, अग्ला धरा सिंगार्न ल्याए र नौला नीति, लेखे विधान सारा धारा बनाउँदैछु। भाषा कला र संस्कृति आफै बचाउँदैछु। सत्ता र देश हाँक्दै खोजी दलाल फेरि, सत्ता र देश हाँक्दै खोजी दलाल फेरि, घातक कलम चलाए पाखा लगाउँदैछु। लेखे विधान धारा, लेखे विधान सारा धारा बनाउँदैछु। त्यागे र दुःख सारा सपना सजाउँदैछु। सौन्दर्य वाटिकाका फलमा रमाउँदैछु। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरेज्यूलाई मुजारे मुसमन अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। टिकापुरका स्रष्टा गजलकार बालकृष्ण खनाल विकी विरहीज्यूको मुत्कारे मुसमन असलम मकबुज बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। घुरेर आँखा जुधाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। घुरेर आँखा जुधाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। चपक नारी समाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। चपक नारी समाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। हुँदैन भन्दै थियौ तिमीले, म ढोक पर्दै तिमीलाई ताने। हुँदैन भन्दै थियौ तिमीले, म ढोक पर्दै तिमीलाई ताने। चुमेर गाला फकाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। चपक नारे समाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। कसेर गाँठो दियो र बत्ती बनाई साक्षी खुवाई बाचा। कसेर गाँठो दियो र बत्ती बनाए साक्षी खुवाई बाचा। लगाई फेरो घुमाए मैले, मुसुक हाँस्दै तिमी लजायो। चुमेर गाला फकाए मैले, मुसुक हाँस्दै तिमी लजायो। चुरा र पोते लगाई औँठी, घसेर सिन्दुर सजाई डोले। चुरा र पोते लगाई औँठी, घसेर सिन्दुर सजाई डोले। जुरुकसमाथि उठाए मैले, मुसुक हाँस्दै तिमी लजायो। लगाई फोरो घुमाए मैले, मुसुक हाँस्दै तिमी लजायो। बनाई मालिक बुझाई चाबी, सम्पूर्ण जिम्मा लगाई जेठा। बनाई मालिक बुझाई चाबी, सम्पूर्ण जिम्मा लगाई जेठा। नितान्त साथी बनाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। घुरेर आँखा जुधाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। चपक्क नारी समाए मैले, मुसुक हाँस्दै तिमी लजायौ। मुसुक हाँस्दै तिमी लजायौ। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूलाई मुत्कारी मुसमन असलम मकबुज बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। झापाकी स्रष्टा गजलकार भगवती दवाडीज्यूको मुत्कारी मुसमन अप्तर बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। उसै मन नमिल्दै दियौ माया, परैबाट मेरो सियौ माया। उसै मन नमिल्दै दियौ माया, परैबाट मेरो सियौ माया। जुधे नयन उसको नचिन्दै दिल, जुधे नयन उसको नचिन्दै दिल, बुवा सीतै भनेरै लियो माया, परैबाट मेरो सियो माया। नसिबमा उसैको थिएनन् सब, नसिबमा उसैको थिएनन् सब, उडे दूर देशै जियो माया, बुवासित भनेरै लियो माया। समस्या उनीले दिई भुल्दा, समस्या उनीले दिई भुल्दा, उधारो सबैको पियो माया, उडे दूर देशै दियो माया। अचानक तिमी नै विदेशियौ, अचानक तिमी नै विदेशियौ, समाले भरोसा थियो माया, उसै मन नमिल्दै दियौ माया, उसै मन नमिल्दै दियौ माया, परैबाट मेरो सियौ माया, परैबाट मेरो सियौ माया। झापाकी स्रष्टा गजलकार भगवती दवाडीज्यूलाई मुत्कारी मुसमन अप्तर बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेलीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। झुटो आज आरोप लगायौ तिमीले, झुटो आज आरोप लगायौ तिमीले, सधैँ जेल कैदी बनायौ तिमीले, सधैँ जेल कैदी बनायौ तिमीले। तिखा ती वचनले तिखा बाण हाने, तिखा ती वचनले तिखा बाण हाने, बिचैमा दिलैको फटायौ तिमीले, सधैँ जेल कैदी बनायौ तिमीले। बुनी जाल आफै फसायौ मलाई, बुनी जाल आफै फसायौ मलाई, जहर जिन्दगीमा चटायौ तिमीले।
बिचैमा दिलैको फटायौ तिमीले। भयो आज धोका गयो जिन्दगी यो, भयो आज धोका गयो जिन्दगी यो, बनाएर लास उठायौ तिमीले, जहर जिन्दगीमा चटायौ तिमीले। नजितिर मार गई चिताको बनायौ, लगाएर आगो जलायौ तिमीले, बनाएर लास उठायौ तिमीले। झुटो आज आरोप लगायौ तिमीले, सधैँ जेल कैदी बनायौ तिमीले, सधैँ जेल कैदी बनायौ तिमीले। धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेलीज्यूलाई मुत्कारे मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शनज्यूको मुजारे मुसमन अखरब बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। जाँदैछु आज मन्दिर, यो मन भएन थिरमा, जाँदैछु आज मन्दिर, यो मन भएन थिरमा, हाँसो खुसी कता छ, बस्दै छु आज पिरमा, हाँसो खुसी कता छ, बस्दै छु आज पिरमा। धावा नबोल तिमीले लत्याउँदै प्रमाण, धावा नबोल तिमीले लत्याउँदै प्रमाण, देखावटी छ चाला चन्दन नलाऊ शिरमा, हाँसो खुसी कता छ, बस्दै छु आज पिरमा। शङ्का गरेर बस्छौ घस्छौ अझै खरानी, शङ्का गरेर बस्छौ घस्छौ अझै खरानी, के के प्रसाद लान्छौ माखन थपेर खिरमा, देखावटी छ चाला चन्दन नलाऊ शिरमा। नाटक रहेछ जीवन बर्बाद हुन्छ सोच्नुहोस्, नाटक रहेछ जीवन बर्बाद हुन्छ सोच्नुहोस्, बोल्दै छु राम राधा जान्नन् भने त भिरमा, के के प्रसाद लान्छौ माखन थपेर खिरमा। ताते र घाम घैटो सक्ने छ फुट्न आफै, ताते र घाम घैटो सक्ने छ फुट्न आफै, खोजे र ठुलो माछा उन्ने छु आज भिरमा, खोजे र ठुलो माछा उन्ने छु आज झिरमा। जाँदै छु आज मन्दिर यो मन भएन थिरमा, जाँदै छु आज मन्दिर यो मन भएन थिरमा, हाँसो खुसी कता छ बस्दै छु आज पिरमा। हाँसो खुसी कता छ बस्दै छु आज पिरमा। पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शनज्यूलाई मुजारे मुसमन अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। नुवाकोटका स्रष्टा गजलकार शम्भु गजुरेज्यूको हजज मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्छन्। हरायो वर्णको किता अरे यस तै सुनेको छु, हरायो वर्णको किता अरे यस तै सुनेको छु, नयाँ पार्लर खुबै चल्दै छरे यस तै सुनेको छु, नयाँ पार्लर खुबै चल्दै छरे यस तै सुनेको छु। बनेका छन् सडक राम्रा उज्यालो गाउँ भो भन्छन्, बनेका छन् सडक राम्रा उज्यालो गाउँ भो भन्छन्, टुकीको खोजमा बस्ती सरे यस तै सुनेको छु, नयाँ पार्लर खुबै चल्दै छरे यस तै सुनेको छु। जुधाए गाउँले छोरा पुगे संसद बने मन्त्री, जुधाए गाउँले छोरा पुगे संसद बने मन्त्री, उनैका पुत्र लन्डनमा झरे यस तै सुनेको छु, टुकीको खोजमा बस्ती सरे यस तै सुनेको छु। सुनाए कृष्णको लीला उराल्दै मोक्षको गाथा, सुनाए कृष्णको लीला उराल्दै मोक्षको गाथा, चढी गाडी स्वयं पण्डित तरे यस तै सुनेको छु, उनैका पुत्र लन्डनमा झरे यस तै सुनेको छु। दुखीका भावमा खेल्दै पसी भित्री कुनासम्म, दुखीका भावमा खेल्दै पसी भित्री कुनासम्म, चिथोर्दै आशको हत्या गरे यस तै सुनेको छु, चढी गाडी स्वयं पण्डित तरे यस तै सुनेको छु। हरायो वर्णको किता अरे यस तै सुनेको छु, नयाँ पार्लर खुबै चल्दै छरे यस तै सुनेको छु, नयाँ पार्लर खुबै चल्दै छरे यस तै सुनेको छु। नुवाकोटका स्रष्टा गजलकार शम्भु गजुरेलज्यूलाई हजज मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। गजुरी धादीका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। छु एक्लै हिँडेको सफर जिन्दगीमा, छु एक्लै हिँडेको सफर जिन्दगीमा, बनाएर सारा बगाएर सारा रहर जिन्दगीमा, बगाएर सारा रहर जिन्दगीमा, कसैले उज्यालो नयनबाट खोस्यो, कसैले उज्यालो नयनबाट खोस्यो, बनाएर त्यस्तै बगर जिन्दगीमा, बगाएर सारा रहर जिन्दगीमा। छुरा झैँ छ लाग्ने उसैको वचन भो, छुरा झैँ छ लाग्ने उसैको वचन भो, बनाएर घायल अधर जिन्दगीमा, बनाएर त्यस्तै बगर जिन्दगीमा, बगाएर सारा रहर जिन्दगीमा। कलेजी कुनामा कहाँदेखि आयो, कलेजी कुनामा कहाँदेखि आयो, न काया न माया न घर जिन्दगीमा, बनाएर घायल अधर जिन्दगीमा, बनाएर त्यस्तै बगर जिन्दगीमा। अधर्मी यिनैमा सुनाएछु दुःख, अधर्मी यिनैमा सुनाएछु दुःख, तितो लाग्छ कस्तो खबर जिन्दगीमा, न काया न माया न घर जिन्दगीमा, बनाएर घायल अधर जिन्दगीमा। छु एक्लै हिँडेको सफर जिन्दगीमा, छु एक्लै हिँडेको सफर जिन्दगीमा, बगाएर सारा रहर जिन्दगीमा, बगाएर सारा रहर जिन्दगीमा। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई मुत्कारी मुस्लिम सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूको असम मुसम्मन महजुफ मकफुफ बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। भेट्नुको मजा साँझमा थियो, भेट्नुको मजा साँझमा थियो, आज घामले डुब्न बिर्सियो, आज घामले डुब्न बिर्सियो। दूर भासियो निष्ठुरी बनी, दूर भासियो निष्ठुरी बनी, याद के गरु साथ टाढियो, आज घामले डुब्न बिर्सियो। ढाडमा छुरा धस्न तम्सिने, ढाडमा छुरा धस्न तम्सिने, मित्र ठानियो शत्रु भइदियो, याद के गरु साथ टाढियो, आज घामले डुब्न बिर्सियो। बाबुका कुरा काट्दछौ तिमी, बाबुका कुरा काट्दछौ तिमी, दाई हुन्छ के बिर्सिमियो, मित्र ठानियो शत्रु भइदियो, याद के गरु साथ टाढियो। पत्र थामियो बल्ल हातमा, पत्र थामियो बल्ल हातमा, निष्ठुरी थियो धन्न सम्झियो, दाई हुन्छ के बिर्सिमियो, मित्र ठानियो शत्रु भइदियो। भेट्नुको मजा साँझमा थियो, भेट्नुको मजा साँझमा थियो, आज घामले डुब्न बिर्सियो, आज घामले डुब्न बिर्सियो।
काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूलाई असम मुसमन मजुफ मकफुफमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारज्यूहरू काठमाडौँका स्रष्टा गजलकार सुधीर थापा, दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरे, नारायणघाटकी स्रष्टा गजलकार धनकुमारी रेग्मी, भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरे, टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल बिके बिरही, झापाकी स्रष्टा गजलकार भगवती दवाडी, धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेली, पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शन, नुवाकोटका स्रष्टा गजलकार शम्भु गजुरेल, गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडी र काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामना सहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।